नमस्कार, भिजी गौडेल युट्युब च्यानलमा छौँ। यति बेला हामी भिजी प्रसाद गौडेल अथवा वेद प्रसाद गौडेल, काइँला बाजेको नाममा सुपरिचित आदरणीय कलाकार वेद प्रसाद गौडेलज्यू धेरैवटा फिल्म, टेलिफिल्ममा खेलिसक्नु भएको सिद्धहस्त कलाकार हुनुहुन्छ। उहाँले हातमा मादल बोक्नुहुन्छ। उहाँको छेउमा पार्वती घिमिरे पौडेल, उहाँको पनि पार्वती घिमिरे पौडेल युट्युब च्यानल छ, एकदमै राम्रो चर्चित छ, मिठो नाच्नुहुन्छ। यसै गरी हाम्रो धरहरा अभियन्ता र सन्देश लघु काव्य विधाका प्रवर्धक हाम्रो ध्रुवप्रसाद गजुरेल हुनुहुन्छ। उहाँको भर्खरै स्टोनको पत्थरी भएको, टाँका पनि नकाटिकन आजको यो कार्यक्रमको लागि भनेर आउनुभएको छ। उहाँलाई पनि हामी वेद प्रसाद बाको छेउमा देख्छौँ। अर्को हाम्रो सत्यनारायण ढकालज्यू हुनुहुन्छ। उहाँ चाहिँ सभाबी युनिभर्सको अध्यक्ष। उहाँले चाहिँ मासु खानु हुँदैन भन्ने एउटा अभियान चलाउनु भएको छ। उहाँको अभियानले सार्थकता पाओस्। बिरामी भएको बेला खानु भएको छैन नि ध्रुव सर मासु?
छैन, छैन।
छैन, उहाँले एकदमै अहिले दाल मात्रै खाइरहनु भएको। यता तल हुनुहुन्छ हाम्री राम्री हिरोनी, अनम्यारिड पनि हुनुहुन्छ उहाँ। अब यो मङ्सिर पनि जान लाग्यो, अब 27 गतेबाट त शुक्र अस्त छ भनेछ, अब माघै कुर्नुपर्ने होला यही हालतले हेर्दाखेरि। अमृता कौशल, हामी सबैजना छौँ। अब तर सबैजनासँग आज गफ गर्ने फुर्सद छैन, किनकि भिजी प्रसाद अथवा वेद प्रसाद गौडेलसँग चाहिँ म केही कुरा गर्छु। हजुरको जन्म पर्वत हो नि?
पर्वत।
आजको यो विशेष कार्यक्रम छौँ हामी, यतिजना छौँ किनभने उहाँ नुवाकोटमा जन्मिनु भएको हुनुहुन्छ। उहाँ हजुरको काठमाडौँको 3 पिप्ले, यो काठ एरियामा जन्मिनु भएको छ। त्यसै गरी उहाँ जन्मिनु भएको छ धादिङको बसेरीमा। अनि यतापट्टि उहाँ चाहिँ बुढानीलकण्ठ नगरपालिका कपन, के अरे तपाईँको ठाउँ? पैयाटारमा जन्मिनु भएको छ। भनेपछि यहाँ नुवाकोट, धादिङ, काठमाडौँका मान्छे हुनुहुन्छ। अब तपाईँको दायित्व पनि हुन्छ त्यो पर्वततिर तपाईँ जुन सिठी मार्ने बेला हुन्थ्यो नि, अहिले त तपाईँ झिल्के हुनुहुन्छ, सिठी मार्ने बेलामा कस्तो किसिमको गीत गाइन्थ्यो, यो गाएर सुनाइदिनु न।
हस्, त्यहाँ लामो भाकाको गीत म गाउँछु एउटा।
हस्, हस्, हस्।
म काठमाडौँमा पढ्दै गर्दा 35-36 सालतिर त्यो शङ्कर पोखरीको डाँडा माथि चाहिने थापा थानामा त्यहाँबाट जाँदै थिएँ। तल पातलाबाट, पातलाको वन भन्ने छ, त्यहाँबाट सुसिलो सुरिलो भाकामा गीत गुन्जियो र त्यो गीत मैले ट्याक्क समात्न सफल भएँ र मैले चाहिँ त्यो गीत गाउन प्रयास गर्छु।
ल, लु, प्लिज।
अहिले साल खा भैँसी घाँस आउने साल हेरोला तमासा सेरोको छ र दाइ मेरो। ओ साइली दाउराभारी पुग्यो भनेर कराई, अनि अर्कीले पुग्यो पुग्यो दिदी, अब बाख्रा लिएर सँगै जाम है भनी अर्कीले ल ल बाई निस्की भनेर फेरि गीत सुरु गरी। म टक्क त्यो मुडुलो चौतारीमा बसेर सुनेको थिएँ। लाग्न देऊ मङ्सिरको महिना कि मरुला कि रेलमा चढोला सेरोको छ र दाइ मेरो। यसरी चाहिँ गीत गाई ऊ लाहुरेकै श्रीमती रहेछ, लोग्ने लाहुरबाट आउला र लोग्नेसँग पछि लाएर रेल चढेर जाउँला भन्ने उसको विरह गीतहरू यसरी सुनेर मैले अनि उनको पिछा गरेँ। बेलुका दोहोरी बस्यो, त्यति बेला झाम्रे बस्ने भन्ने चलन थियो, तिनै तिनै विरहका गीत गाइयो यही भाकामा। बहुत सुन्दर भाका थियो। अहिले अब अलिकति उत्ताउला गीतहरू आउन थाले, र्याप र झ्यापले समाज खायो। अब र्याप र झ्यापमा ओ बाउ यतातिर आऊ, भैँसीलाई कुँडो देऊ, बाख्रालाई पानी हालिदेऊ, या या गर्ने मात्रै गीत आउन थाले।
र न स्वर न त्यो शब्द न केही। त्यस कारणले मलाई साह्रै दिक्क लाग्छ पहिलाका गीत सम्झिँदा। त्यस्ता गीतहरू हुन्थे, मायालु भाकाका हुन्थे, अनि प्रेमका गीत हुन्थे, पिरतीका गीत हुन्थे, बिछोडका गीत हुन्थे, विरहका गीत हुन्थे। अहिले त पीडा र वेदना विरहका गीत हुँदैनन्। त्यस कारणले गर्दा दिक्क लाग्छ।
जस्तो छ नि वेदप्रसाद गौडेलज्यू, म गलत छैन भने मैले सुनेअनुसार तपाईँको प्रेम विवाह रे होइन, त्यो जब लभ परेको थियो नि, जस्तो प्रेममा हुनुहुन्थ्यो तपाईँ, अब अहिलेको जस्तो खुलम खुला प्यार गरेका भन्ने थिएन त्यति बेला होइन?
हो हजुर,
त्यति बेला चाहिँ तपाईँले कस्तो किसिमको गीत सुनाउनुहुन्थ्यो आफ्नो प्रेमिकालाई?
त्यति बेला त माया प्रीतिका गीत हुन्थे।
हजुर, त्यो याद छ भने?
ए अलि यता सर ए त्यता चिसो भई भयो, माया मारे झैँ भयो। अलि यता सर त्यता चिसो भई भयो, माया मारे झैँ भयो।
अलि यता सर।
अलि यता सर त्यता चिसो भई भयो, माया मारे झैँ भयो। अलि यता सर त्यता चिसो भई भयो, माया मारे झैँ भयो। अलि यता सर त्यता चिसो भई भयो, माया मारे झैँ भयो। यसरी भन्दा अनि उता नि फर्कन्थ्यो गीत। त्यतातिर गुन्द्री यतातिर दसना सँगै सँगै बसौन, त्यतातिर गुन्द्री यतातिर दसना सँगै सँगै बस। आहा त्यतातिर गुन्द्री यतातिर दसना सँगै सँगै बसौन, यतातिर गुन्द्री यतातिर दसना सँगै सँगै बसौँ, त्यतातिर गुन्द्री यतातिर दसना सँगै सँगै बसौँ। यसरी माया प्रीतिका गीत गाइन्थ्यो। लुपुक्क परिन्थ्यो, आँखा हेरा हेर हुन्थ्यो। उनी पनि पुलु पुलु हेर्थ्यो लोलीला आँखाले, आफू पनि कति बेला कति बेला मौका पाइन्छ भने चिटिक्क चिमटिन्थ्यो। आहा कस्तो आनन्द हुन्थ्यो। हस्, आजलाई यत्तिकै।
धेरै धन्यवाद छ वेदप्रसाद बुवा, ध्रुव गजुरेल सर, सत्यनारायण दाई, अमृता, पार्वता दिदी। आजको यो बसाइ एकदमै फलदायी भएको छ। तपाईँहरूलाई पक्कै यो भिडियो मन परेको होला। यस्तै यस्तै नयाँ स्वादका भिडियोहरू तपाईँको मोबाइलमा छिट्टो नोटिफिकेसन बजेको हेर्न चाहनुहुन्छ भने भिजी प्रसाद युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु भन्दै अहिलेलाई भने हामी सबैजना बिदा चाहन्छौँ। जदो।
जादु।